नमस्कार। सोच समानताको, सपना सशक्तिकरणको, सङ्घर्ष परिवर्तनको र सफलता छोरीको कार्यक्रम सक्छिन छोरीको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज न्यौपाने। यो कार्यक्रम जागृति बाल तथा युवा सरोकार नेपाल, बालमैत्री स्थानीय शासन राष्ट्रिय मञ्च, क्यानालान र गुड नेबर्स इन्टरनेसनल नेपालको सहयोगमा एसडिजी स्टुडियोको प्रस्तुति हो। दर्शकवृन्द, सूचना र प्रविधिले विश्वभर छलाङ मारिरहँदा नेपाली छोरीहरूले आफूलाई निखार्दै यस क्षेत्रमा सफल मात्र होइन, अब्बल नै साबित गरिरहेका छन्। चाहे त्यो बैङ्क, वित्तीय क्षेत्रमा होस् वा सफ्टवेयर कम्पनी अथवा विज्ञान र प्रविधिको परिप्रेक्ष्यमा होस्। प्रविधिको विकाससँगै लैङ्गिक समानता र सहभागिताको कुरा अझ बलियोसँग स्थापित हुँदै गएको देख्न सकिन्छ। पछिल्लो प्रविधिको क्षेत्रमा छोरीहरूको सहभागिता र नेतृत्व निकै बढ्दै गइरहेको देख्न सकिन्छ। प्रविधिको पहुँच र प्रयोगलाई नजिकबाट निहालेर मानिसको दैनिक जीवनमा सहजता ल्याउनमा छोरीहरूले खेलेको भूमिका अहम देख्न र पाइरहेको छ। प्रविधिमा विकसित पुरानादेखि नयाँ आयाम र उपलब्धिहरूलाई परिवार, समाज र राष्ट्रलाई हित हुने गरी कसैले जीवन नै प्रविधिमा समर्पण गरेका छन् भने कोहीले विज्ञान प्रविधिलाई पछ्याएर नयाँ पुस्तामा ज्ञान, चेतना र अनुभव बाँडिरहेका छन्। उनै धेरै छोरीहरूमध्ये आज हामीसँग एकजना छोरी हुनुहुन्छ जसले प्रविधिको महत्त्वलाई आत्मसात गर्दै वुमन लिडर्स इन टेक्नोलोजी स्थापना गर्नुभयो र विभिन्न कार्यक्रमहरू नेतृत्व गर्दै युवाहरूको माझमा प्रविधिको महत्त्वलाई बुझाउँदै आफ्ना कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। यो सँगै गुगल डेभलपर्स ग्रुप काठमाडौँको को-अर्गनाइजर पनि हुनुहुन्छ र वुमन टेक मेकर्स काठमाडौँको एम्बेसडर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नस्ला जोसे। नस्लाजी, कार्यक्रम सक्छिन छोरीमा स्वागत छ तपाईँलाई।
धन्यवाद एकदमै बोलाउनु भएकोमा।
मलाई एकदमै सजिलो तरिकाले बुझाइदिनुहोस् कि यो प्रविधि अर्थात् यो टेक्नोलोजी यो विषय के हो आफैमा?
विषय भन्दा पनि टेक्नोलोजी प्रविधि भनेपछि धेरै कुरा हुन्छ यो भित्रमा पनि। अब विषय भन्नुभयो भने तपाईँले प्रविधिभित्रको कुन चाहिँमा जाने भन्ने पनि हुन्छ, किनभने हामीले टेक्नोलोजी अर प्रविधि भन्दाखेरि चाहिँ धेरै जसोले आइसिटी अर हुन्छ नि इन्फर्मेसन एन्ड कम्प्युटर टेक्नोलोजी भनेर चाहिँ सोचिरहेको हुन्छ।
जस्तै त्यही त हामीले यो बुझाए त कम्प्युटर बनाउने होइन अथवा मोबाइल बनाउने होइन, यस्तै यस्तै बुझ्या हुन्छ नि त।
टेक्नोलोजी भनेर हजुर हजुर।
तर हाम्रो दर्शकले बुझ्ने भाषामा तपाईँले बुझ्नु भएको टेक्नोलोजी अथवा प्रविधि चाहिँ के हो?
सो मैले भन्दाखेरि चाहिँ मैले परिभाषा दिँदाखेरि चाहिँ सधैँ टेक्नोलोजी प्रविधि भनेको चाहिँ जहाँ पनि तपाईँले साइन्स र म्याथमेटिक्स युज गरेर चाहिँ केही कुराको निकाल्नुहुन्छ भनेदेखि त्यसलाई प्रविधि भन्ने भनेर चाहिँ मैले बुझ्छु क्या, मैले बुझाउँदाखेरि नि त्यसरी भन्छु। त्यो भनेको कम्प्युटर टेक्नोलोजी मात्रै हुनुपर्छ भन्ने छैन, कम्प्युटर सफ्टवेयर मात्रै हुनुपर्छ, एपै बनाउने वेबसाइटै बनाउने भन्ने पनि हुनुपर्छ भन्ने छैन। त्यो मध्ये पनि धेरै कुरा हुनसक्छ। तर अहिले चाहिँ काठमाडौँमा धेरै जस्तो गरिने भनेको चाहिँ website development, app development, software development भन्छ नि, त्यस्तो खालको कुराहरू चाहिँ धेरै गरिने भएको मान्छेहरूले चाहिँ त्यो तरिकाले बुझ्ने हो अहिले चाहिँ।
यसरी बुझौँ, अझ इनोभेसन, नयाँ अन्वेषण गर्नु, त्यो चाहिँ कुनै पनि माध्यमबाट।
कुनै पनि माध्यमबाट इन्भेन्सनै हुनुपर्छ भनेर पनि छैन। हामीले चाहिँ इन्भेन्सन भनेर चाहिँ एडिसन तरिकाको बत्ती बनाउनेवाला इन्भेन्सन भनेर सोच्छौँ होइन, इन्भेन्सनै हुनुपर्ने पनि छैन।
ओके
कुनै कुरा बनाउने नै कि सो फिजिक्स युज गरेर, म्याथमेटिक्स युज गरेर, अहिलेसम्म भएको विज्ञान युज गरेर चाहिँ हामीले केही कुरा बनाउने त्यो नै टेक्नोलोजी हो हाम्रो लागि भनेर।
ओके। त्यसो भए तपाईँलाई चाहिँ यो प्रविधिको विषय अथवा प्रविधि टेक्नोलोजी नै तपाईँको रोजाइ किन बन्यो?
टेक्नोलोजी मेरो रोजाइ किन बन्यो भन्दाखेरि चाहिँ अब पहिलादेखि नै हामीले चाहिँ मेकिङ भनेर एउटा कल्चर भनेर भनिरहेको हुन्छ, मेकिङ एज अ कल्चर भनेर के बनाउने खालको हुन्छ नि, त्यो खालको चाहिँ सोख भनौँ वा हबी भनौँ हुन्छ नि, पहिलादेखि नै सानसानो कुराहरू चलिराख्ने, केही बनाइराख्ने त्यस्तो खालको भइरहेको भएर चाहिँ पछि अब 11 12 पछि चाहिँ अब के लिने भन्ने खालको कुरा पनि भएर आउँदाखेरि धेरै कुरा हेरेँ, तर मलाई होइन इलेक्ट्रोनिक्समा चाहिँ मलाई बनाउन मन छ केही कुरा हुन्छ नि, अब यो त नयाँ कुरा भयो नि त, केही इनोभेटिभ कुरा बनाउन मन छ, नयाँ कुरा बनाउन मन छ जस्तो फिल भएर चाहिँ मैले त्यतिखेर चाहिँ इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ र टेक्नोलोजीभित्रै भएर चाहिँ मैले त्यो लिएको थिएँ।
जस्तै कसैले चाहिँ यो विषय पढ्दा यति राम्रो हुन्छ भनेर तपाईँलाई जानकारी दिएर पो गर्नुभयो कि अथवा तपाईँ आफै नै होइन यो चाहिँ कतै देखेर अथवा केही सुनेर गर्नुभयो, के कुराले चाहिँ मोटिभेट गर्यो तपाईँलाई?
यही कुरा सुनेर देखेर भन्दा पनि अब एउटा चाहिँ एक्सपोजर भन्ने कुरा चाहिँ एकदमै धेरै चाहिन्छ भन्ने पनि कुरा हो होइन। मैले देखेकोमा चाहिँ मेरो दाइ पनि इन्जिनियर हुनुहुन्छ, सो मैले चाहिँ अरूहरू पनि इन्जिनियरहरू देखेको भएर चाहिँ ओके, म पनि गर्छु नि त भन्ने भएको हो कि। किनभने उहाँहरूले हुन्छ नि त्यो सिम्पल सानो सानो कुरा, अब सबै कुराको लागि घरमा मान्छे बोलाइराख्ने हुन्छ नि, त्यस्तो भन्दा नि होइन म आफै बनाउँछु भन्ने त्यो एउटा सक्षमता हुन्छ नि त मान्छेमा, म आफै गर्छु, म आफै बनाउन सक्छु भन्ने त्यो सक्षमता देखेर मलाई पनि त्यस्तै गर्नु मलाई आफै केही बनाउन मन लाग्यो भन्ने तरिकाले नै मैले त्यो भित्र गएको थिएँ।
भनेको जस दाई पनि एउटा इन्जिनियर भएको हिसाबले त्योमा पनि सायद इन्ट्रेस्ट बढेको हो।
हजुर, दाई भन्दा पनि अरू पनि मान्छेहरू देखेको थिएँ मैले हुन्छ नि। सो जे होस् एउटा एक्सपोजर चाहिँ भइरहेको थियो हुन्छ नि, कम्प्युटरसँग खेलिराख्ने, कम्प्युटरमा चलाइराख्ने, त्यो चाहिँ
अलि बढी इन्ट्रेस्ट थियो सानैदेखि, अलि कम्प्युटर देख्दा अलि नजिकिने होइन, अलि अलि समय धेरै बिताउन मन लाग्ने
त्योभन्दा पनि त्यो एउटा चाहिँ अरू अरू कुनै कुरा पढ्ने रहर नै थिएन कि त्यतिखेर, यो बाहेक, त्यो पनि हो।
भनेको अलिकति हुन्छ नि त तपाईँलाई इन्टिमेसी सदैव त्यो अलिकति टेक्निकल फिल्डमा चाहिँ अलि बढी पढ्दाखेरि पनि स्कुलमा पनि
त्यस्तो चाहिँ मलाई चाहिँ केही पनि थिएन नै। मलाई चाहिँ अब अरूहरूलाई चाहिँ त्यस्तो फिल भएको हुनसक्छ, मलाई पर्सनली चाहिँ त्यस्तो केही पनि छैन नै होइन। मलाई चाहिँ जस्ट ओके यो गर्दाखेरि चाहिँ केही कुरा बनाउन पाइन्छ, यो चाहिँ आफैले सृजना गर्न पाइन्छ केहीको भनेर चाहिँ त्यो फिल भएर चाहिँ म निस्केको हो।
नयाँ कुरा। ओके, अलि लामो समय भयो तपाईँ टेक्निकल फिल्डमा आउनुभएको होइन, अनि यसमा चाहिँ विशेष गरी छोरीहरूको सहभागिता अनि उहाँहरूको नेतृत्व चाहिँ कस्तो देख्नु भएको छ?
मैले चाहिँ राम्रो देखिरहेको छु। छैन, धेरैजना छैन, यस हामीले त्यो कुरा धेरै ठाउँमा पनि गरिसक्यौँ, त्यो कुरा सधैँ पनि आइरहन्छ, धेरैजना छैन हो, तर जसले गर्नुभएको छ राम्रो गर्नुभएको छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभनेदेखि त्यो एउटा फाइट नै गर्छु भनेर गएको तरिकाले नै होइन म यो गर्छु, म यो सकाउँछु नै भनेर गर्ने भने पनि धेरैजना हुनुहुन्छ कि। अनि अब काठमाडौँमा पनि कति धेरैजना रोल मोडल भनेर हामीले कतिजना भेट्छौँ नि त आजकल त, कति धेरैजना हुनुहुन्छ। सो गर्न चाहिँ सकिरहेको छ जस्तो लाग्छ क्या मलाई, गरेर पनि राख्नुभएको छ जस्तो लाग्छ।
कतिको सजिलो छ त जस्तै यो फिल्डमा काम गरिराख्न, अझ छोरी भएर?
त्यो त सजिलो पनि होइन, गाह्रो पनि होइन कि, त्यो चाहिँ तपाईँलाई इन्ट्रेस्ट छ भने गर्नुहुन्छ खालको कुरा हो कि। तपाईँ सक्षम हुनुहुन्छ, सबैजना सक्षम हुनुहुन्छ कि, त्यो हुन्छ नि त्यो जन्मेदेखि लिएर आउनुपर्ने गुण होइन कि, यो कुरा सिक्दै जाने कुरा नै हो नि त। किनभने हामीले सबै कुरा पढ्दै सिक्दै काम गर्दै सिक्दै गरिरहेको कुरा नै हो नि त। सो त्यस्तो गाह्रो भनेर चाहिँ गाह्रो होइन, गर्छु भनेर लगन लगाएर गऱ्यो भनेदेखि गरिन्छ भन्ने कुरा हो कि यो चाहिँ।
ओके, तपाईँले भनेको जस्तै हाम्रो समाजमा चाहिँ तपाईँले व्यक्तिगत रूपमा सोच्दा चाहिँ तपाईँ ठिकै हो होइन, तर समाजमा चाहिँ विभिन्न किसिमका ती सामाजिक मूल्य मान्यताका कारणले गर्दा होइन, अझ भनौँ छोरीलाई स्वतन्त्र रूपमा हिँड्न डुल्न होइन, काम गर्न, अझ भनौँ पढ्न समेत होइन छैन नि त कैयौँ ठाउँहरूमा। त्यो परिवेशमा पनि तपाईँहरू जस्तो व्यक्ति त टेक्निकल फिल्डमा लाग्नु भएको छ, सायद तपाईँ रात भन्न पाउनुहुन्न होला कहिलेकाहीँ कामको जिम्मेवारी लिँदा होइन, बिहान भन्न पाउनु, त्यति बेला त्यो फिल्डमा काम गरिराख्दाखेरि चाहिँ कतिको सहज फिल गर्नुहुन्छ?
त्यो तरिकाले सोच्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, किनभनेदेखि कतिपय कुरामा चाहिँ हामीलाई कल्चरली पनि, सोसाइटीले पनि, फ्यामिलीबाट पनि हुन्छ नि, कति धेरै कुरामा चाहिँ रेस्ट्रिक्सन्सहरू भनेर भइरहेको नै हुन्छ कि। अब हाम्रो मेल पियर्सहरू बेलुकाको 9 बजीसम्म अफिसमा बस्दिनुहुन्छ, हामीलाई त्यही कुरा गर्न गाह्रो हुन्छ नि त।
एक्ज्याक्टली।
त्यस्तो खालको कुराहरू अब कसैलाई त बिदा चाहिँदैन, हामीलाई त अब सबै कुरामा बिदा चाहिने हुन्छ कहिलेकाहीँ हुन्छ नि। ओके, किनभने कति धेरै प्रेसर भइरहेको हुन्छ एज फिमेल चाहिँ हामीलाई कल्चरली चाहिँ यस्तो गर्नुपर्छ भन्ने धेरै रेस्पोन्सिबिलिटी बढी हुन्छ क्या एज फिमेल चाहिँ। त्यो तरिकाले चाहिँ यस भइरहेको हुन्छ नै भन्छु म होइन।
त्यो ठिक छ या के ब्रेक गर्नु के छ?
त्यो त अफकोर्स ठिक छैन, त्यो त अब आफूलाई रहर लागेको कुरा, आफूलाई गर्न मन लागेको कुरा गर्न पाउनुपर्छ। त्यो टेक्नोलोजी फिल्डमा मात्रै होइन कि सबै फिल्डकै कुरा हो नि त। सो त्यो तरिकाले चाहिँ त्यो चाहिँ ब्रेक गर्नुपर्छ। तर जो आउनुहुन्छ म ब्रेकै गर्छु अरू म त्यो कुराबाट चाहिँ म आफू रेस्ट्रिक्ट हुन्न भनेर नै फाइट गर्ने तरिकाले आउनुहुन्छ हुन्छ नि, त्यो भिगर लिएर आउनुहुन्छ भने सकिन्छ कि यहाँ गर्न चाहिँ।
जस्तो तपाईँ जस्तै होइन, तपाईँ त्यो अठोटले अगाडि बढ्नु भएको छ, तपाईँले यसलाई अझ प्रविधिलाई अलिकति लैङ्गिक समानता र सहभागितासँग पनि अलिकति जोड्नु भएको छ, कसरी हेर्नु भएको छ यहाँ चाहिँ?
सो मैले सोच्दाखेरि चाहिँ एउटा त अब कसरी भनौँ भनेदेखि एउटा त टेक्नोलोजी फिल्ड भनेको पहिलादेखि नै यो चाहिँ केटीहरूले गर्ने खालको फिल्ड होइन भन्ने एउटा हुन्छ नि सोचाइ, मेन्टालिटी भनौँ केही छ कि होइन। स्टेम फिल्ड इन जेनरल भनौँ न, हामीले science, technology, engineering, arts, mathematics भनेर भन्छौँ होइन। त्यो होल थिङ नै अलिकति छैन, त्यसमा चाहिँ केटीहरू लाग्यो भनेदेखि त्यस्तो राम्रो हुँदैन, सक्दैन हुन्छ नि, म्याथमा चाहिँ कमजोर हुन्छ केटीहरू, त्यो भन्ने खालको कुराहरू चाहिँ अलिअलि छ होइन। थियो पनि छ पनि हुन्छ नि। अब त्यो चाहिँ हामीले पनि चेन्ज गर्न खोजी पनि रहेछौँ होइन। त्यो तरिकाले सोच्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो फाइट हुन्छ नि, अलिकति चाहिँ गर्नुपर्ने नै हुन्छ खालको कुरा हो कि त्यो चाहिँ। अनि अब तपाईँले लैङ्गिक समानताको कुरा गर्नुभयो, त्यो अनुसारले गर्दाखेरि चाहिँ त्यो पनि in a way female empowerment, women empowerment नै हो नि त। हामी कुनै पनि ठाउँमा रेस्ट्रिक्ट हुँदैनौँ भनेर हामीले त्यो तरिकाले गर्न सक्छौँ, यो त्यो इक्वल तरिकाले गर्न सक्छौँ, त्यो इक्वल तरिकाले गर्छौँ नै भन्ने पनि एउटा त्यो तरिकाले सोच्ने हो भने त्यो पनि वुमेन इम्पावरमेन्ट नै हो नि त। त्यो पनि छ। अर्को चाहिँ अहिले त वर्ल्ड नै टेक्नोलोजीको छ नि, हेर्नु न, सबै कुरा नै टेक्नोलोजी छ।
तिमीले जे गर्छौ त्यो प्रविधिमा तिमी जोडिनै पर्छ होइन, जे देखाउन चाहन्छौ प्रविधि बिना त सकिँदै सकिएन।
अब हामी क्वारेन्टाइनमा छौँ, खानेकुरा पनि हामीले एपबाट मगाउनु पर्ने हुन्छ होइन।
एकदम।
त्यस्तोसम्मको टेक्नोलोजी हाम्रो लाइफमा इन्टिग्रेट भइसक्यो कि यो पोइन्टमा आएर चाहिँ यो कुराहरू चाहिँ सबैजनाले सिक्नुपर्ने कुरा हो कि यो टेक्नोलोजी भन्ने कुरा कसरी चलाउने भन्ने कुरा न त्यो त सबैजनाले सिक्नुपर्ने कुरा हो नि त। यो जसले चाँडै सिक्छ, जसले चाँडै बनाउन सिक्छ, टेक्नोलोजी डेभलप गर्न जसले चाँडै सिक्छ, उनीहरूलाई चाहिँ सजिलो हुन्छ क्या पछिसम्म।
यो सबैमा यो सोचको विकास हुनुपर्छ, जसले गर्दा यहाँ छोरीले गर्ने होइन छोराले गर्ने हो, अथवा छोराले गर्ने होइन यो छोरीले गर्ने हो भन्ने किसिमको मानसिकता टेक्निकल फिल्डमा चाहिँ पक्कै पनि हुनु हुँदैन।
I think त्यो छोराछोरी भन्ने कुरा त्यो चाहिँ अब आफूलाई रहर लाग्छ र आफू सक्षम छु जस्तो लाग्छ भने जसले पनि गर्न पाउनु पर्ने कुरा हो जस्तो हुन्छ क्या मलाई चाहिँ।
ओके, तपाईँले यो काम गर्दै गर्दा तपाईँलाई सायद यही अलिकति समानताको कुराको सोचको विकास भएर पनि होला तपाईँले एउटा संस्था स्थापना गर्नुभयो होइन, जसलाई वुमन लिडर्स इन टेक्नोलोजी भनेर एउटा संस्था पनि स्थापना गर्नुभयो टिम मिलेर होइन।
हजुर।
किन त्यो संस्थाको चाहिँ सोच तपाईँहरूमा आयो? व्यक्तिगत रूपमा गरेको भए पनि त सम्भव थियो होला नि त।
सो संस्थाको कुरा गर्दाखेरि चाहिँ हामी पहिलादेखि सानो ग्रुपमा चाहिँ अब म पनि जब म ब्याचलर्स इन्टर गरेँ, म इन्टर गर्दाखेरि चाहिँ मेरो रुममा म मात्रै केटी थिएँ कि होइन, 40जना जति केटाहरू हुनुहुन्थ्यो, म मात्रै थिएँ। अनि त्योबाट चाहिँ म मात्रै होइन कि त्यसरी नै कम्प्युटर पढ्नुहुने साथी पनि एकजना मात्रै हुनुहुन्थ्यो फिमेल हुन्छ नि। सो त्यो म मात्रै होइन, अरू पनि थियो कि होइन। सो हामी सबैजनाको एक्सपिरियन्स उस्तै उस्तै नै हुन्थ्यो कि यस्तो भयो उस्तो भयो यस्तो भयो आज भनेर भन्दाखेरि उस्तै उस्तै नै हुन्थ्यो एक्सपिरियन्सहरू। अनि त्यसैमा चाहिँ अब मलाई चाहिँ ओके के गरौँ न त, हामी यो फिल्डमा आइसक्यौँ, अब कहीँ जाउँ के कुनै इभेन्टमा जाउँ भन्दाखेरि चाहिँ म कारखाना र वुमन लिड नेपालले गरेको एउटा women leaders in technology related खालकै नै इभेन्टमा गएको थिएँ कि। अनि त्यो इभेन्टमा गएपछि उहाँहरूसँग कुरा गरेपछि एउटा पोजिटिभ हुन्छ नि, ओके अपलिफ्टमेन्ट जस्तो भयो, के गर्न सकिन्छ है यहाँ। म चाहिँ जस्तो स्टुडेन्ट हुन्छ नि, 4 वर्ष पढ्ने अनि त्यसपछि एउटा लोकसेवा दिने अनि त्यसपछि एउटा गर्ने, त्यो मात्रै गर्नु पर्दैन, मैले त्योभन्दा बाहेक पनि धेरै कुरा गर्न सक्छु है यहाँ भन्ने जस्तो फिल भएर पछि चाहिँ त्यो हामी जुन ग्रुपमा 7जना थियौँ, हामी ती 7जना मध्ये नै कतिजना मिलेर 5जना जति मिलेर चाहिँ हामीले ओके क्लासको ग्रुप भन्दा पनि डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरूबाट आउनुभएको थियो हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूबाट हुनुहुन्थ्यो।
यो क्लासकै ग्रुप हो?
मैले चिनेको चाहिँ अलरेडी 3जना हुनुहुन्थ्यो त्यहाँ होइन।
ओके।
सो त्यो अनुसारले चाहिँ अब गरौँ न त, हामी नै केही गरौँ भनेर सोच्यौँ। त्यतिखेर चाहिँ हामीले त्यति सोच्न साथ चाहिँ हामीले स्थापना गरेको होइन। त्यतिखेर चाहिँ हामी हुन्छ नि, हामी कुनै पनि ह्याकाथनहरूमा त्यस्तोहरूमा जाँदाखेरि चाहिँ युजली हामी मात्रै हुन्थ्यौँ कि केटीहरू, त्यहाँ 200-300जना मान्छे हुनुहुन्थ्यो, हामी मात्रै केटी हुन्थ्यौँ कि। सो त्यो तरिकाले नै हुन्छ नि ल गरौँ भन्ने तरिकाले हुन्छ नि ग्रुप फर्म हुँदै गयो। ग्रुपलाई चाहिँ हामी ह्याकाथनमा जाने, इभेन्टहरूमा जाने, पार्टिसिपेन्ट्स गर्ने हुन्छ नि, त्यस्तो कुरा हुँदै गइसकेपछि चाहिँ कुनै पोइन्टमा गएर चाहिँ ओके अब यसलाई चाहिँ हामीले फर्मलाइज नै गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामीले सोच्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले जुन जुन कुराहरू चाहिँ हामीलाई कारखाना वुमन लिडरहरूले सिकाउनु भयो, कुरा भन्दा नि भ्यालुज भनौँ न होइन, त्यो भ्यालुजहरू जुन चाहिँ giving back to the community भनेर भन्छौँ, त्यो भ्यालुज जुन उहाँ हामीले सिक्यौँ उहाँहरूबाट, त्यो भ्यालुज नै हामीले अरूलाई पनि दिनुपर्छ, त्यसरी नै हामीले अरूलाई पनि अपलिफ्ट गराउनुपर्छ है भनेर सोचेपछि चाहिँ हामीले चाहिँ ओके यो चाहिँ फर्मलाइज गराउनुपर्छ भनेर सोचेर हामीले वुमन लिडर्स इन टेक्नोलोजी भनेर त्यतिखेर चाहिँ फर्मल्ली 2015मा गरेको हौँ।
तर तपाईँलाई अनुभव दुईटै, तपाईँ क्लासमा पनि धेरैजना 40जना विद्यार्थी हुनुहुन्थ्यो, त्यसमा तपाईँ एकजना हुनुहुन्थ्यो होइन। तपाईँ ह्याकाथनमा विभिन्न किसिमका कार्यक्रममा जाँदाखेरि पनि तपाईँ वुमन्स एउटा ग्रुप मात्रै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो?
इन अ वे आफू कुनै कुराको पायोनियर भएको हो कि जस्तो फिल पनि हुन्थ्यो होइन। किनभनेदेखि हामी त फर्स्ट वुमेन इन्जिनियर त होइनौँ नि, नेपालको हुँदै होइनौँ, धेरैजना हुनुहुन्छ हुन्छ नि, उहाँ रत्नतारा वैद्यजीहरू हुन्छ, उहाँहरूको पुरा जेनेरेसन नै छ हुन्छ नि, हामी फर्स्ट त होइन।
राइट, एक्ज्याक्टली।
तर किन चाहिँ यो पब्लिक इभेन्टहरूमा यस्तो कम्पिटिसनहरूमा चाहिँ किन छैन भन्दा चाहिँ हामीले केही नयाँ कुरा गरेर आएको हो कि जस्तो नि फिल हुन्थ्यो एउटा चाहिँ। अर्को चाहिँ इन अ वे हाम्रो लागि हुन्छ नि, हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको, त्यो टेक्नोलोजीमा त्यो इन्भाइरोमेन्ट क्रिएट भएको छैन कि फर वुमेन टु बी हुन्छ नि इन्क्लुडेड इन टु this जस्तो चाहिँ फिल चाहिँ भइरहेको हुन्थ्यो।
ओके, यो एउटा उद्यमशीलता, अब हामीले यसलाई तपाईँले भने अघि अर्गनाइज र व्यवस्थित बनाएर अलिकति हामी इन्कम सोर्सको माध्यम पनि बनाउनुपर्छ भन्ने आइडियाले पनि यो संस्था स्थापना गर्नुभएको हो।
यो चाहिँ हामीले नन प्रफिट नै गरेको छौँ संस्था, तर we do हुन्छ नि, हामीले चाहिँ अन्टरप्रिनरसिप पनि हुनुपर्छ, त्यो उद्यमशीलता पनि हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ हाम्रो फेलोजहरूलाई हाम्रो ग्रुपमा कम्युनिटीहरूमा चाहिँ त्यो पनि दिइरहेको हुन्छौँ एज वेल। किनभनेदेखि हामी चाहिँ त्यतिखेर हामीले स्थापना गर्दा चाहिँ हामी सबै अरू ठाउँमा काम गरिरहेको थियौँ कि हामी कोही पनि वुमन लिडर्स इन टेक्नोलोजी हामीले फुल टाइम काम गरिरहेको थिएनौँ। हामी सबै कोही इन्जिनियरिङ अर्को ठाउँमा गरिन्थ्यो, कोही चाहिँ हुन्छ नि म चाहिँ हार्डवेयर इन्जिनियर भनेर अर्को ठाउँमा गर्थेँ, मेरो अर्को कलिग हुनुहुन्थ्यो उहाँ चाहिँ सफ्टवेयर इन्जिनियरिङ भनेर अर्को ठाउँमा गर्नुहुन्थ्यो। हामी सबै फुल टाइम इम्प्लोइज थियौँ। त्यतिखेर चाहिँ हामीले यो चाहिँ हामीले साइडमा गर्ने कुरा हो है भनेर स्टार्ट गरेको थियौँ कि त्यतिखेर।
ओके,
तर ओभर the time चाहिँ हामीले त्यो अन्टरप्रिनरसिपको भ्यालु चाहिँ हामीले एकदमै बुझेको छौँ अहिले चाहिँ किन गर्नुपर्छ भनेर पनि। अनि त्यो चाहिँ हामी सबैजनालाई भन्छौँ पनि। अहिले चाहिँ वुमन लिडर्स इन टेक्नोलोजीभित्रको बहिनीहरू उहाँहरूले आफैले पनि आफ्नो प्रडक्टहरू बनाएर त्यो प्रडक्ट कसरी मार्केट गर्ने, टेक्नोलोजी युज गरेर त्यो प्रडक्टलाई कसरी इन्हान्स गर्ने, त्यो सबै कुराहरू चाहिँ उहाँहरूले सोच्नु पनि हुन्छ कि।
गुड। ओके, अहिले चाहिँ ठ्याक्कै के के गर्दै हुनुहुन्छ तपाईँहरूको टिमबाट?
सो हाम्रो चाहिँ फ्ल्यागसिप इभेन्ट भनेर एउटा WIT fellowship भनेर हुन्छ एभ्री इयर। सो दसैँ तिहारको बिचमा अस्ति नै भर्खर सुरु भयो यो इयरको चाहिँ। अनि त्यो फ्ल्यागसिप इभेन्टको स्टार्टमा चाहिँ बुट क्याम्प भनेर गर्छौँ। त्यतिखेर चाहिँ 2 हप्ता चाहिँ हामीले 15जना बहिनीहरू हुनुहुन्छ काठमाडौँ होइन नेपालको डिफ्रेन्ट डिफ्रेन्ट रिजन्सहरूबाट आउनुभएको, उहाँहरूलाई चाहिँ ट्रेनिङ्सहरू दिन्छौँ। अनि त्यसपछि ट्रेनिङ्स भन्नाले टेक्निकल ट्रेनिङ भनेर जाभा स्क्रिप्ट ट्रेनिङ वा कुनै कम्प्युटर प्रोग्रामिङको ट्रेनिङ हुन्छ, अरू चाहिँ लिडरसिप ट्रेनिङ भनेर, प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ भनेर, पब्लिक स्पिकिङ हुनसक्छ, लिडरसिप डेभलपमेन्ट हुनसक्छ, गोल सेटिङ हुनसक्छ, टाइम म्यानेजमेन्ट हुनसक्छ, त्यस्तै कुराहरूको चाहिँ ट्रेनिङ दिन्छौँ।
यस वुमन्सहरूलाई चाहिँ, विशेष छोरीहरूलाई चाहिँ सशक्तिकरण चाहिँ टेक्नोलोजीको प्रयोग गरेर कसरी गर्न सकिन्छ भन्ने विषयवस्तुको ज्ञान चेतनाहरू दिइराख्नु भएको छ।
हजुर हजुर।
एकदमै राम्रो काम गर्नुभएको छ। तपाईँलाई यो फिल्डमा लाग्दै गर्दा म यो गलत फिल्डमा लागेँ भन्ने कुनै दिन त्यस्तो फिल भएको छ
यो फिल्ड भन्नाले टेक्नोलोजी फिल्ड गलत फिल्डमा लागेँ भनेर त कहिले पनि फिल भएन मलाई।
टेक्नोलोजीमा? कुनै दिन त्यस्तो इन्सिडेन्ट,
I think कसैलाई पनि फिल हुन्छ जस्तो लाग्दैन त्यो चाहिँ मलाई।
wow I did it भन्ने टाइपको फिल कुनै बेला भएको छ?
I did it भनेर चाहिँ धेरैचोटि भएको छ। त्यो चाहिँ अब हुन्छ नि कहिलेकाहीँ तपाईँ एउटै बगमा 3 दिनसम्म अड्किनुहुन्छ, त्यसपछि भयो भन्ने त्यो खुसी पनि हुन्छ नि। कहिले चाहिँ हुन्छ नि तपाईँलाई कसैले प्रेज गर्छ वा तपाईँको गुगलमा तपाईँको हुन्छ नि एउटा भिडियो आउँछ, अनि तपाईँ गुगलको अफिसमा जानुहुन्छ अनि कसैले ओ मैले त तिम्रो भिडियो देखेको थिएँ, I know you भनेर भन्छ। त्यो तरिकाको त्यो बेग्लै हुन्छ नि, I did it पनि हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट खालका छ त्यो।
त्यस्तो कुनै क्षण छ जसले प्रविधिले चाहिँ साँच्ची नै हामी जस्तो छोरीहरूका लागि एकदमै राम्रो काम गर्न सक्छ भनेर भन्न लायक क्षण
त्यो चाहिँ अब एउटै भनेर चाहिँ छैन, धेरैवटा हुनसक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एउटा मेरो जीवनमा पर्खने त सोच्नै पर्छ त्यसको लागि चाहिँ।
तपाईँको जीवनमा चाहिँ?
मैले सोच्दाखेरि चाहिँ अब हुन्छ नि मैले आफूले गरेको भन्दा पनि अरूहरूले गरेको भनेर पनि भनौँ होइन, अरूहरूले गर्दाखेरि चाहिँ आफ्नो एउटा प्रडक्ट बनाउनु हुन्छ नि त, अनि त्यो प्रडक्ट बनाएर उहाँहरूको त्यो प्रडक्टले गर्दा कसैको लाइफ हेल्पफुल हुन्छ हुन्छ नि, त्यो देखेपछि चाहिँ मैले यो गरेँ है भनेर उहाँहरूलाई पनि फिल हुन्छ जस्तो चाहिँ मलाई लाग्छ कि।
ओके, तपाईँ जस खुसी हुनुभएको छ दुःखभन्दा धेरै।
टेक्नोलोजीमा लागेर मलाई दुःख त कहिले पनि लागेको छैन।
ओके, तपाईँलाई परिवारको सहयोग साथ के छ?
मेरो परिवारमा चाहिँ सपोर्टिभै हुनुहुन्छ है, किनभनेदेखि मेरो मम्मी पनि एजुकेटेड हो, ड्याड पनि एजुकेटेड हो, दुवैजना पहिलादेखि नै प्रोफेसनली काम पनि गर्नुहुन्थ्यो हुन्छ नि, त्यही भएर पनि त्यो लिबरल चाहिँ अलिकति छ भनौँ मेरो फ्यामिली त्यो अनुसारले, which is also है म यहाँ यसै यो सबै काम गर्न सक्छु अरू गर्न पाउँछु पनि है। मेरो फ्यामिलीबाट चाहिँ सपोर्ट नै छ।
तपाईँलाई के लाग्छ हामी जति पनि छोरीहरूलाई आफू अगाडि बढ्नका लागि चाहिँ परिवारको सहयोग साथ कतिको आवश्यक रहेछ?
परिवारको सहयोग साथ चाहिँ छोरीहरूलाई मात्रै होइन कि जसलाई पनि चाहिन्छ नि होइन र।
अलि बढी हामी नेपाली कन्टेक्समा कुरा गर्दै गर्दा
त्यो एउटा नेपाली कन्टेक्स्टमा चाहिँ त्यो एउटा चाहिँ चाहिन्छ, किनभनेदेखि नेपाली बहिनीहरूलाई चाहिँ धेरैजनाले तैँले यो किन गरेको, अरू यो किन गरेको, यो किन गरेको भनेर सोध्ने हुन्छ नि।
अलि ढिला बेलुका तपाईँ 5 बजे 6 बजे पुग्नु भएन भने सायद तपाईँको दाइ भाइलाई प्रश्न अलिक कम आउँछ होला होइन, तर तपाईँ अलि ढिला जानुभयो भने त अलिक धेरै फोन आउने होइन?
त्यो चाहिँ मैले देखेको छु होइन धेरैजनालाई। अनि त्यसमा चाहिँ त्यो परिवारले बुझिदिनुपर्छ क्या यो फिल्ड नै यस्तै हो भनेर। I think काठमाडौँमा चाहिँ त्यो हुन्छ नि बुझ्ने चलन छ हुन्छ नि, किनभने सबै कुरा नै यस्तै नै हो। हाम्रो चाहिँ नेटवर्किङ स्टार्ट्स एट 5 भनेर भन्ने खालको चलन हुन्छ नि होइन। त्यो काम गरिसकेपछि त्यो काम गरेको मान्छेहरूसँग घुलमिल पनि गर्नुपर्छ, त्यसपछि बल्ल अगाडि बढिन्छ, नयाँ अपर्च्युनिटिजहरू भेटिन्छ हुन्छ नि, नयाँ कुरा अचिभ गर्ने कसरी गर्ने भन्ने कुरा थाहा हुन्छ, नयाँ मान्छेहरू भेटिन्छ, रोल मोडल्सहरू भेटिन्छ, त्यस्तो खालको कुराहरू चाहिँ।
त्यही त, तपाईँ जस्तो कैयौँ अभिभावकहरूलाई, परिवारलाई बुझाउन सक्नु भएको छैन कि हाम्रा विशेष गरी दिदी बहिनीहरू अथवा छोरीहरूले होइन, उहाँहरूलाई कसरी चाहिँ बुझाउन सकिन्छ होला तपाईँको अनुभवमा?
एउटा चाहिँ यो इन्डस्ट्री के हो भनेर चाहिँ बुझाउनु पर्छ जस्तो लाग्छ कि इन्डस्ट्री के हो, किन यस्तो छ भनेर।
ओके, अब हामी तपाईँसँग अलिकति तपाईँको सजेसनहरू, तपाईँको सल्लाह सुझावका प्रश्नहरूमा जाउँ। अब हरेक युवा साथीहरू जो अगाडि बढ्न खोजिराख्नु भएको छ होइन, उहाँहरू चाहिँ फिल्डमा आउन खोज्नु भएको छ। अघि भने जस्तै हाम्रो कहिलेकाहीँ पारिवारिक अवस्थाले गर्दा, कहिलेकाहीँ चाहिँ देशको अवस्थाले गर्दा उहाँहरू अगाडि बढ्न सक्नु भएको छैन र आउन सक्नु भएको छैन। उहाँहरूले तपाईँ एज अ एउटा इन्सपिरेसन रोल मोडलको हिसाबले के भन्न चाहनुहुन्छ?
देशको परिवेश भन्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ टेक्नोलोजी इन्डस्ट्री चाहिँ फ्लोरिस भइरहेछ क्या नेपालमा। हामीले अहिले हेऱ्यो भने टेक्नोलोजीमा चाहिँ अहिले इम्प्लोइमेन्ट धेरै छ भन्ने कुरा छ कि इम्प्लोइमेन्ट धेरै छ भने इम्प्लोइमेन्टको खाँचो धेरै छ कि।
होइन, हाम्रो युवा साथीहरू अहिले मोबाइलमा त र ल्यापटप कम्प्युटरमा त उसले पनि 24 घन्टा पनि बिताइदिन सक्नुहुन्छ, तर उहाँहरूलाई कसले बुझाइदिने यो चाहिँ तपाईँको इन्कम सोर्सको माध्यम हो, यसमा पनि तपाईँले तपाईँको एक्सपर्टिज युज गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ।
त्यो चाहिँ म के भन्छु भने टेक्नोलोजी इन्डस्ट्रीमा जब चाहिँ कस्तो हुन्छ भने सजिलो इन the sense कि तपाईँले ब्याचलर्स नै सघाउनुपर्छ, मास्टर्स नै सघाउनुपर्छ, तपाईँको डिग्री नै चाहिन्छ भन्ने खालको जबहरू धेरै हुँदैन हुन्छ नि। कतिपय हुन्छ, तर तपाईँ प्रोग्रामिङ गर्ने हो हुन्छ नि, त्यस्तो हो भनेदेखि चाहिँ कम्पनीजहरूले युजली तपाईँको स्किल कति छ भनेर माग्छ कि तपाईँको सर्टिफिकेटमा कति नम्बर छ भन्दा नि तपाईँको स्किल कति छ, तपाईँले अहिलेसम्म के के गर्नुभएको छ, तपाईँको पोर्टफोलियो कस्तो छ हुन्छ नि, तपाईँको रेज्युमे कस्तो छ, त्यस्तो खालको कुरा माग्ने हो कि। त्यो अनुसारले चाहिँ इन अ वे त्यो फ्लेक्सिबिलिटी छ। एट the same time यो इन्डस्ट्रीमा चाहिँ धेरै त्यो भ्याकेन्सीहरू खोलिरहेको हुन्छ, धेरै कम्पनीजहरूले चाहिँ मलाई यस्तो खालको मान्छे चाहियो, यस्तो खालको मान्छे चाहियो भनेर खोजिरहेको हुन्छ। सो त्यो तरिकाको इन्कम सोर्स आउने ठाउँ छ कि। मैले भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ के छ भने मैले देखेको मध्येमा चाहिँ टेक्नोलोजीमा काम गर्दाखेरिको स्यालेरी चाहिँ राम्रो छ कि कतिपय केसमा होल इन्कम चाहिँ राम्रो छ कि।
इन्कम चाहिँ राम्रो छ। ओके, तर हाम्रा युवा, अघि फेरि प्रश्न, हाम्रो युवा साथीहरू आज फेसबुक होइन अथवा ट्विटर, इन्स्टा होइन, विभिन्न किसिमका सोसल मिडियामा इङ्गेज भएर लामो समय बिताइदिनुहुन्छ, तर तपाईँले भनेको कुरा चाहिँ बुझ्नु भएको छैन, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो लामो समय बिताउने भन्ने कुरा चाहिँ आफू केमा कमिट हुने भन्ने पनि कुरा हो जस्तो लाग्छ कि।
टाइम वेस्ट हो त्यो?
इन वे तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा फरक पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
Okay,
म पनि बिताउँछु, कति आवर्स बिताउँछु, तर के गरेर बिताउँछु भन्ने पनि कुरा हो नि त।
exactly, very true. So अब गभर्मेन्टले चाहिँ के गरिदिनुपर्छ होला?
गभर्मेन्टले के गरिदिनु पर्छ भन्दाखेरि चाहिँ I think एउटा चाहिँ हामीले एकदमै देखेको चाहिँ डिजिटल लिट्रेसी चाहिँ काठमाडौँमा राम्रो छ भन्ने कुरा भएन, तर यदि हामी काठमाडौँ बाहिर गयौँ भनेदेखि चाहिँ कतिपय मान्छेहरू चाहिँ डिजिटल लिट्रेसी छैन कि अझै पनि। एउटा डेटाको अभाव छ, एकदमै धेरै अभाव छ हुन्छ नि। हामीले कुनै प्रोग्राम गऱ्यौँ भने त्यो प्रोग्राम गर्नुभन्दा अगाडि यो कुरा चाहिँ सक्सेस हुन्छ कि हुँदैन भनेर थाहा पाउने मेन हुन्छ नि फ्याक्टर नै डेटा हुन्छ नि त। डेटाको अभाव छ, डिजिटल लिट्रेसी छैन हुन्छ नि। अनि कतिपय ठाउँमा चाहिँ इन्फ्रास्ट्रक्चर अझै बन्दै नै छ भनौँ होइन। त्यो तरिकाले हेर्ने हो भने चाहिँ गभर्मेन्टले गर्ने ठाउँहरू चाहिँ धेरै छ कि अझै पनि। त्यो एउटा टेक्नोलोजी एज अ एजुकेसन हुन्छ नि, इनसाइड the curriculum राख्ने कुराहरू पनि छ हुन्छ नि। त्यो सबै पार्टहरू पनि धेरै कुरा छ भनौँ न।
अब तपाईँ जस्तै छोरी होइन, जो चाहिँ टेक्निकल फिल्डमै आफ्नो करियर बनाउन चाहनु भएको छ, तर विवश हुनुहुन्छ विभिन्न किसिमका परिवेश, अघि तपाईँलाई पनि भनिसकेँ, समाजले छोरीलाई बाहिर बस्न दिनुहुन्न, समाजले धेरै घुलमिल गर्न दिनुहुन्न, डर त्रास होइन, धम्की होला, भोलि अब छोरीलाई धेरै दाइजो दिनुपर्छ भनेर होला होइन, अथवा कहिलेकाहीँ महिनावारीको कारणले गर्दा निकै पेन दुखाइ भएर जान नसक्ने अवस्था सिर्जना भएर उहाँहरू यो फिल्डमा तपाईँ जस्तै बन्न चाहनु भएको छैन, बन्न सक्नु भएको छैन, उहाँहरूका लागि के भन्नुहुन्छ?
मैले भन्नुपर्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने तपाईँलाई डर लागिरहेको छ, तपाईँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउन सक्नु भएको छैन, आफू नजिकको मान्छेलाई कन्भिन्स गराउन सक्नु भएको छैन भने देखाउनु धेरैजना रोल मोडल छ भन्छु कि अहिले म। मेरो कतिजना साथीहरू हुनुहुन्थ्यो पनि, अझै पनि कतिजना साथीहरू हुनुहुन्छ जो हुन्छ नि धरानबाट हुन्छ नि, सर्लाहीबाट, उहाँबाट एक्लै एक्लै काठमाडौँमा आएर होस्टेलमा बसेर इन्जिनियरिङ पढ्नुभयो हुन्छ नि। त्यस्तो धेरैजना हुनुहुन्छ हुन्छ नि। एकजनासँग कनेक्ट हुनु अनि उहाँहरूसँग हुन्छ नि यस्तो खालको दिदी हुनुहुन्छ त, हेर्नु न त्यो दिदीले त त्यस्तो गर्नुभयो, मैले किन नसक्ने भनेर भन्नु।
धेरै कुरा गर्न सकिन्छ कि। सो फ्यामिलीलाई एउटालाई बुझाउन चाहिँ I think that also becomes एकदमै हुन्छ नि स्टेपिङ पोइन्ट। यस्तो रोल मोडल हुनुहुन्छ भनेर देखाइसकेपछि चाहिँ कति ठाउँमा चाहिँ कन्भिन्स हुनुहुन्छ कि। हामीले पनि हुन्छ नि कसैलाई कसैको फ्यामिलीसँग कुरा गरिदिनु पऱ्यो भने चाहिँ त्यसरी कुरा गर्दा चाहिँ उहाँ पनि यसरी नै आउनुभएको हो हुन्छ नि, तपाईँको छोरीले पनि सक्नुहुन्छ भनेर भनिसकेपछि कतिजना चाहिँ कन्भिन्स हुनुहुन्छ क्या। त्यो अनुसारले चाहिँ I think त्यो रोल मोडल खोज्ने हुन्छ नि, मेन्टर भनेर एकजना खोज्ने अनि उहाँसँग चाहिँ कनेक्ट भएर चाहिँ उहाँसँग गाइडेन्स लिएर चाहिँ अगाडि बढिराख्यो भनेदेखि सजिलो हुन्छ जस्तो लाग्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank you so much बोलाइदिनु भएकोमा।
दर्शकवृन्द, हाम्रो आज अतिथिको रूपमा हामीले नस्लाजीलाई पायौँ। तपाईँहरूले सुन्नुभयो होला उहाँका आवाजहरू, शब्दहरू धेरै सुन्नुभयो होला। उहाँले के भन्नुभयो भन्दा अबको प्रविधि, अबको समय प्रविधि मैत्री बनिसक्यो। तपाईँको दैनिक खानेकुरादेखि सुत्ने बेलासम्मको समय प्रविधिसँग जोडिएका छन्। त्यस कारणले प्रविधिभन्दा म बाहिर बसेर कुनै काम गर्न सक्छु भनेर सोच्दा कतै तपाईँ रमाइलो पो गर्न खोजिराख्नु भएको छैन भन्ने पनि महसुस हुन्छ कि भन्ने भान गराइदिनु भयो। पक्कै पनि तपाईँले आफ्नो जीवनमा छोरी भएर वा छोरा भएर म सक्दिनँ, म गर्न यो काम मैले हुँदैन भन्ने सोच तपाईँहरूले विकास गर्नुभन्दा आफ्नो अभिभावक, आफ्नो नजिकका जनप्रतिनिधि सरकारहरूलाई म प्रविधिमा केही गर्न सक्छु भनेर प्रमाणित गर्नुहोस्, बुझाउनुहोस्, अनि मात्रै तपाईँ हाम्रो करियर, आफ्नो जीवन सहज र सरल बन्न सक्छ। यति भन्दै यो कार्यक्रम हेरेपछि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा गर्दै अर्को श्रृङ्खलामा यस्तै नयाँ व्यक्तित्व अतिथि लिएर आउने बाचा गर्दै म निरज न्यौपाने बिदा हुन्छु। नमस्कार।